स्थानीय तहको निर्वाचनमा सहभागी गराउने पहल स्वरूप सत्तारूढ कंग्रेस माओवादी केन्द्रले राजपासँग छलफल गर्दै प्रमुख प्रतिपक्षी एमालेको बैठक पनि आजै। भक्तपुरको हनुमन्ते खोलामा भूमाफियाले डोजर लगाएर प्लटिङको तयारी गरेपछि तनाव, अरनिको राजमार्ग अवरुद्ध। कतारमाथिको प्रतिबन्ध खुकुलो पार्न खाडीका सात राष्ट्रलाई अमेरिकी विदेश मन्त्री टिलरसनको आग्रह। र न्युजिल्यान्ड च्याम्पियन्स ट्रफी क्रिकेटको समूह चरणबाटै बाहिरियो, बंगलादेशको सेमिफाइनल प्रवेशको सम्भावना कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी शर्मिला र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
दोस्रो चरणको स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार चयन गर्न बसेको नेपाली कंग्रेस शीर्ष तहको बैठक स्थगित भएको छ। सत्तारूढ दलले राष्ट्रिय जनता पार्टीसँग छलफल गर्ने भएकाले बैठक तत्कालका लागि स्थगित भएको हो। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा बिहान बसेको बैठकमा बाँकी स्थानीय तहको उम्मेद्वारी चयनबारे छलफल भए पनि टुङ्गो लागिसकेको छैन। सत्तारूढ प्रमुख दलले राजपासँग छलफल गर्न लागेकोले बैठक तत्कालका लागि स्थगित गरिएको पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको सचिवालयले जनाएको छ। सिंहदरबारमा राजपासँगको छलफलपछि शीर्ष नेताको बैठक बसेर उम्मेद्वारी टुङ्गो लगाइने बताइएको छ। 2 नम्बर प्रदेश बाहेकका सबै स्थानीय तहका उम्मेद्वारको आजै टुङ्गो लगाइने नेताहरूले बताएका छन्। प्रदेश नम्बर 1, 5 र 7 का स्थानीय तहमा उम्मेद्वारीको करिब करिब टुङ्गो लागे पनि कंग्रेसले पूर्णता भने दिएको छैन। 2 नम्बर प्रदेशका स्थानीय तहको उम्मेद्वार छनौटबारे भने बैठकमा छलफल हुन सकेको छैन। स्थानीय तहबाट उम्मेद्वारको सिफारिस नआएका कारण ढिलाइ भएको नेताहरूले बताएका छन्। कतिपय स्थानीय तहमा उपमहानगरपालिका रहेका जिल्लामा पार्टीभित्र संस्थापन पक्ष र वरिष्ठ नेता रामचन्द्र पौडेल समूहबीच आआफ्ना उम्मेद्वार पार्ने होडका कारण ढिलाइ भएको स्रोतले बताएको छ।
पछिल्लो राजनैतिक अवस्था र दोस्रो चरणको स्थानीय तह निर्वाचनमा पार्टीका उम्मेद्वारको चयन गर्न प्रमुख प्रतिपक्षी एमाले स्थायी समितिको बैठक आज बस्दैछ। राजधानीको धुम्बारा स्थित पार्टी कार्यालयमा अपराह्न 1 बजे बस्ने बैठकमा नयाँ सरकार गठनपछिको अवस्था तथा दोस्रो चरणको निर्वाचनको तयारी लगायत विषयमा छलफल हुने नेताहरूले बताएका छन्। यस्तै दोस्रो चरणमा स्थानीय तह निर्वाचन हुने 7 उपमहानगरपालिकाको उम्मेद्वारका विषयमा पनि आज छलफल हुने सचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। ती उपमहानगरमा उम्मेद्वार चयनलाई लिएर एमालेमा विवाद छ। बैठकमा आसन्न दोस्रो तहको निर्वाचनमा अन्य दलहरूसँग गर्न सकिने तालमेल र चुनावमा नेता र कार्यकर्ता परिचालनका विषयमा पनि छलफल हुने गेवालीले बताउनुभयो। दोस्रो चरणको निर्वाचनका लागि अधिकांश स्थानीय तहमा उम्मेद्वारको घोषणा गरिसकेको एमाले विवादित केही स्थानीय तहको भने केन्द्रबाटै टुङ्गो लगाउने तयारी गरेको हो।
प्रधानमन्त्री शेरबहादुर देउवाले संसद बैठकमा स्थानीय तहको दोस्रो चरणको चुनावपछि मात्र संविधान संशोधन गर्ने अभिव्यक्ति दिएपछि राष्ट्रिय जनता पार्टीभित्र चुनावप्रति अन्यलता बढेको छ। संविधान संशोधन, जनसंख्याका आधारमा स्थानीय तहको संख्या निर्धारण, मुद्दा फिर्ता लगायतका विषयलाई अघि सारेको राजपामा चुनावमा जाने नजाने विषयमा झनै अन्यल बढेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले पद सम्हालेको 3 दिन भइसक्दा पनि आफूहरूको माग सम्बोधनका विषयमा चासो नलिएको राजपा नेताहरूको आरोप छ। यथास्थितिमा चुनावमा जान नसक्ने भन्दै राजपाले जिल्लामा आन्दोलन परिचालन समिति गठन सुरु गरेको छ। राजपा नेता मनिष कुमार सुमनले प्रधानमन्त्री देउवाले प्रतिबद्धता विपरीत संसद बैठकमा अभिव्यक्ति दिएको भन्दै संविधान संशोधन बिना चुनावमा सहभागी हुन सम्भव नरहेको बताउनु भएको हो।
दोस्रो चरणको स्थानीय तह निर्वाचनमा सहभागी गराउने प्रयास स्वरूप सत्तारूढ नेपाली कंग्रेस र माओवादी केन्द्रले अहिले राजपा नेताहरूसँग संयुक्त छलफल गर्दैछन्। सिंहदरबारमा अहिले केही बेरमा हुने संयुक्त छलफलमा राजपालाई मनाएर निर्वाचनमा सहभागी गराउने विषयमा छलफल हुने बताइएको छ। स्थानीय तहको निर्वाचनपछि मात्रै संविधान संशोधन प्रक्रिया अघि बढाउने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइपछि राजपामा निर्वाचनलाई लिएर अन्यल छ। राजपाले आफ्ना माग सम्बोधन नभएसम्म दोस्रो चरणको निर्वाचनमा भाग नलिने बताएको छ। राजपालाई मनाएर निर्वाचनमा जाने विकल्पमा आज छलफल हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।
भक्तपुरको हनुमन्ते खोलामा भूमाफियाले अतिक्रमण गरेर नदीको धार नै परिवर्तन गरेपछि दुई पक्षीय विवाद हुँदा अहिले अर्नीको राजमार्ग अवरुद्ध भएको छ। मध्यपुर ठिमी नगरपालिका 3 र सूर्यविनायक नगरपालिका बालकोटको सीमास्थल हनुमन्ते खोलामा रातारात डोजर लगाएर नदीको धार नै परिवर्तन गरेको स्थानीयको आरोप छ। भूमाफियाले नदीमा डोजर र स्काभेटर लगाएर प्लटिङको तयारी गरिरहेको स्थानीयले आरोप लगाएका छन्। स्थानीय प्रशासनको समेत मिलेमतो रहेको भन्दै सड़कमा प्रदर्शन भइरहेको हाम्री सहकर्मी लीला श्रेष्ठले जनाएकी छिन्। घटनास्थलमा अहिलेसम्म प्रहरी पुगेको छैन। यद्यपि नदी अतिक्रमण गरिएका 5वटा डोजर र स्काभेटरलाई भने प्रहरीले नियन्त्रणमा लिएको छ। सड़कमा विरोध प्रदर्शनसँगै झडपको अवस्था आएपछि अरनिको राजमार्गमा सवारी आगमन ठप्प भएको छ। यसैबीच समाचार संकलनका क्रममा रहेकी सहकर्मी लीला श्रेष्ठलाई भूमाफियाहरूको समूहले दुर्व्यवहार गरेको छ। समाचार नलेख्न धम्की दिँदै सो समूहले कारवाहीको चेतावनी दिएको छ।
रोजगार अनुमति प्रणाली इपिएसको आठौं भाषा परीक्षा आज सुरु भएको छ। आज र भोलि गरी 2 दिन हुने परीक्षाका लागि कोरिया इपिएस शाखाले काठमाडौँ र ललितपुरमा 26वटा परीक्षा केन्द्र निर्धारण गरेको छ। परीक्षा दुईवटा सिफ्टमा हुने इपिएस शाखाले जनाएको छ। इपिएस शाखाका निर्देशक बाबुराम खतिवड़ाका अनुसार पढाइ र लेखाइ गरी 200 पूर्णाङ्कको परीक्षाका लागि पहिलो सिफ्ट बिहान 8 देखि 11:10 सम्म र दोस्रो सिफ्टको 12 देखि 3:10 बजेसम्म हुनेछ। परीक्षाका लागि 75,580 जनाले आवेदन दिएको शाखाले जनाएको छ। परीक्षामा सहभागी मध्ये 10,200 उत्तीर्ण परीक्षार्थी सन् 2018मा कोरिया जान पाउनेछन्।
निजी तथा आवासीय विद्यालय अर्गनाइजेशन प्याप्सनले शिक्षा नियमावलीमा निजी विद्यालयले शिक्षा क्षेत्रमा पुर्याएको योगदानको अवमूल्यन गरेको भन्दै विभिन्न आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। धुलीखेलमा सम्पन्न केन्द्रीय समितिको बैठकले घेराउ, तालाबन्दी, तालाचाबी बुझाउने, कर नतिर्नेदेखि शैक्षिक हडतालसम्मको कार्यक्रम सार्वजनिक गरेको हो। अध्यक्ष विजय साम्बा हम्फेले पारित भएर राजपत्रमा आउनु अघि नै दबावका लागि यस्तो निर्णय गरेको बताउनुभयो। पारित गरिएको भनिएको नियमावलीमा माध्यमिक शिक्षा सञ्चालन कक्षा 1 देखि कक्षा 12 सम्म हुनुपर्ने आशय विपरीत कक्षा 9 देखि 12 सम्मलाई माध्यमिक शिक्षा सञ्चालन गर्न अनुमति दिने गरी राखिएको प्रावधानले माध्यमिक शिक्षाको सञ्चालनलाई खारेज गरिएको साबिकको उच्च शिक्षाको निरन्तरता कायम गर्ने दावी गर्दै निजी क्षेत्रमा सञ्चालित विद्यालयको योगदान र लगानीलाई धराशायी बनाउनेतर्फ उद्धत रहेको भन्दै प्याप्सनले विरोध जनाएको छ। विद्यालयले शुल्क लिन पाउने सम्बन्धित विद्यालयको आफ्नो खर्चको ढाँचा पुर्याएको सेवा, सुविधा र गुणस्तर जस्ता विषयलाई हेरेर शुल्क निर्धारण गर्न पाउने अधिकार तथा जिम्मेवारी विद्यालयहरूलाई नै छोड्न र अधिकारलाई सकेसम्म विकेन्द्रित गर्न प्याप्सन केन्द्रीय समितिले माग समेत गरेको छ।
यस वर्षको मनसुन नेपालभित्र न अझै केही दिन लाग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सामान्यतया जुन 10बाट मनसुन नेपाल प्रवेश गर्ने भए पनि बंगालको खाडीमा रहेको न्यून चापीय रेखा तत्काल नसरेकाले नेपालमा केही ढिला गरी मनसुन भित्रने मौसमविद सुभाष रिमालले जानकारी दिनुभयो। नेपालमा मनसुन सक्रिय गराउने मुख्य स्रोत बंगालको खाडी भएकाले हरेक वर्ष सोही खाडीबाट पूर्वी क्षेत्र हुँदै नेपालमा मनसुन सक्रिय हुने गर्दछ। यस वर्ष पनि गत वर्षहरूकै हाराहारीमा 4-5 दिनपछि मात्र नेपालमा मनसुन सुरु हुने महाशाखाले जनाएको छ। मनसुन तत्काल सुरु नभए पनि मुलुकको पूर्वी क्षेत्रमा भने आज भारी वर्षा हुन सक्ने महाशाखाले जनाएको छ।
परीक्षा नियन्त्रण कार्यालय सानोठिमीले 2073 सालको माध्यमिक परीक्षाको नतिजा असारको पहिलो साताभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। परीक्षा नियन्त्रक अम्बिका प्रसाद रेग्मीले असारको पहिलो साताभित्र नतिजा सार्वजनिक गर्ने तयारी भइरहेको बताउनुभयो। गत चैत 3 देखि सञ्चालित परीक्षामा 2,59,732 छात्र र 2,78,450 छात्रा गरी 5,38,182 परीक्षार्थी सहभागी थिए। प्राविधिक धारको परीक्षाको नतिजा भने केही ढिला हुने परीक्षा नियन्त्रक रेग्मीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। मुगुमा गर्मी बढेपछि गमगढी आसपासका सामुदायिक विद्यालयहरूले बिहानी कक्षा सुरु गरेका छन्। दिउँसोको समयमा अत्याधिक गर्मी हुन थालेपछि जिल्लाका सामुदायिक विद्यालयहरूले बिहान 7 देखि 11 बजेसम्म कक्षा सञ्चालन गर्न थालेका हुन्। गर्मीका कारण बालबालिका बिरामी हुने डरले गर्दा बिहानी कक्षा सुरु गरेको निगाले प्राविका शिक्षक कविराज कार्कीले बताउनुभयो। नियममा बिहान कक्षा सञ्चालन गर्न नपाइने भए पनि विद्यालयको परिवेशका कारण शिक्षकले बिहान पठन पाठन गर्ने गरेका छन्। जिल्ला अधिकारी जवाहरलाल हमालले परिस्थिति हेरेर केही विद्यालयले बिहानी कक्षा सुरु गरेको उल्लेख गर्नुभयो। उहाँले जुन समयमा पठन पाठन गराए पनि 6 घण्टा अनिवार्य कक्षा सञ्चालन हुनुपर्ने बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। दक्षिण कोरियाले क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली सम्बन्धी अमेरिकासँगको सम्झौतामा कुनै परिवर्तन नगर्ने स्पष्ट पारेको छ। उत्तरबाट दक्षिण कोरियालाई जोगाउन सो प्रणाली जडान सम्झौता भएको हो। प्रणाली जडानमा केही ढिलाइ भए पनि सम्झौतामा कुनै परिवर्तन आवश्यक नरहेको दक्षिणले स्पष्ट पारेको छ। वातावरणमा सो प्रणालीले पार्ने असरबारे अध्ययन भइरहेकोले जडानमा केही ढिलाइ भएको बीबीसीले उल्लेख गरेको छ। प्रतिरक्षा प्रणालीलाई थप मजबुत बनाउने दक्षिणको योजना रहेको दक्षिण कोरियाली उच्च अधिकारीले जनाएका छन्। यद्यपि सो प्रणाली जडानपछि कोरियाली प्रायद्वीपमा तनाव झनै बढ्न सक्ने चीनले चिन्ता व्यक्त गरेको छ।
अमेरिकी विदेश मन्त्री रेक्स टिलरसनले खाडी देशहरूलाई कतारमाथिको प्रतिबन्ध खुकुलो पार्न अनुरोध गर्नुभएको छ। आतंकवादी संगठनलाई आर्थिक सहयोग गरेको आरोपमा 7 मुलुकले कतारसँग कूटनीतिक सम्बन्ध विच्छेद गरेपछि टिलरसनको यस्तो भनाइ आएको हो। यसअघि राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी प्रयासले कतारसँग 7 मुलुकले कूटनीतिक सम्बन्ध विच्छेद गरेको प्रतिक्रिया दिनुभएको थियो। ट्रम्पले कतारको आलोचना गर्दै सहयोग कम गर्नुपर्ने बताउँदै आउनु भएको छ। साउदी अरेबिया, युएई, इजिप्ट, बहराइनले गत सोमबारदेखि यात्रा सहितका प्रतिबन्ध लगाएका छन्। अमेरिकी विदेश मन्त्री टिलरसनले मानवीय कारणले पनि प्रतिबन्ध खुकुलो पार्नुपर्ने बताउनु भएको हो।
अब एउटा खेल प्रसंग। न्यूजील्याण्ड च्याम्पियन्स ट्रफी क्रिकेटको समूह चरणबाटै बाहिरिएको छ। समूह चरणको अन्तिम खेलमा गैराती बंगलादेशसँग 5 विकेटले पराजित हुँदै न्यूजील्याण्ड प्रतियोगिताको समूह चरणबाटै बाहिरिएको हो। पछिल्लो जितसँगै बंगलादेशको सेमिफाइनल प्रवेशको सम्भावना कायमै छ। 266 रनको चुनौती बंगलादेशले 16 बल अगावै 5 विकेट गुमाएर भेटायो। उसको जितमा सकिब अल हसन र मामुदुल्लाहले शतकीय योगदान गरे। सुरुवाती ब्याट्सम्यान सस्तोमै पेभिलियन फर्के पनि दुवैले पाँचौं विकेटका लागि दोहोरो शतकीय साझेदारी गर्दै टोलीको जित सुनिश्चित गरेका थिए। हसन 114 रनमा आउट भए भने मामुदुल्लाह 102 रनमा not out रहे। यसअघि कार्डिफमा टस जितेर पहिले ब्याटिङ गरेको न्यूजील्याण्डले निर्धारित ओभरमा 8 विकेट गुमाएर 265 रनको सम्मानजनक योगफल तयार पारेको थियो। उसको इनिङ्समा रोस टेलरले सर्वाधिक 63 रन बनाएका छन्। केन विलियम्सले 57 तथा नेल ब्रुमले 37 रन जोडे। प्रतियोगिता अन्तर्गत आज अस्ट्रेलिया र आयोजक इंग्ल्याण्ड बीच प्रतिस्पर्धा हुनेछ। खेल बर्मिङहममा नेपाली समयअनुसार अपराह्न 3:15 बजे शुरू हुनेछ। आजको खेलपछि समूह एबाट सेमिफाइनल प्रवेश गर्ने अर्को टोलीको टुङ्गो लाग्नेछ। इंग्ल्याण्डलाई हराउन सके अस्ट्रेलियाले अन्तिम चारमा स्थान बनाउनेछ। अस्ट्रेलिया विरूद्ध आयोजक विजयी भए बंगलादेशले सेमिफाइनलमा स्थान बनाउनेछ।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। स्थानीय तहको निर्वाचनमा सहभागी गराउने पहल स्वरूप सत्तारूढ कंग्रेस माओवादी केन्द्रले राजपासँग छलफल गर्दै प्रमुख प्रतिपक्षी एमालेको बैठक पनि आजै। भक्तपुरको हनुमन्ते खोलामा भूमाफियाले डोजर लगाएर प्लटिङको तयारी गरेपछि तनाव, अरनिको राजमार्ग अवरुद्ध। कतारमाथिको प्रतिबन्ध खुकुलो पार्न खाडीका 7 राष्ट्रलाई अमेरिकी विदेश मन्त्री टिलरसनको आग्रह। र न्युजिल्याण्ड च्याम्पियन्स ट्रफी क्रिकेटको समूह चरणबाट बाहिरियो बंगलादेशको सेमी फाइनल प्रवेशको सम्भावना कायमै। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 1 बजे हुनेछ। अहिलेलाई सहकर्मी शर्मिला र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।